जिल्लावासीको नाताले के भन्न चाहन्छु भने म जस्तो हाम्रो जिल्ला पहिलाको भन्दा अहिले रहेको छैन भनौँ न, अब लगभग लगभग धेरै पोहोर भइसक्यो। अब हाम्रो जिल्लाबाट केही नभए 7-8 जना सभासदज्यूहरू हुनुहुन्छ, उहाँहरूले केही नभए जिल्लाको विकासतिर ध्यान पुर्याइदिएको भए पहिलेको भन्दा अलि केही राम्रो सबैले सम्झन लायकको गरिदिएको भए राम्रो हुन्थ्यो। जस्तो हाम्रो यहाँ जाजरकोट जिल्लामा खानेपानीको समस्या छ हैन, बाटाघाटाकै समस्या छन्। बाटाघाटा बनेका लगभग 8-9 वर्ष भइसक्यो, अहिलेसम्म तिनी बाटाहरूलाई हेरदेख गरिएको पनि छैन। हाम्रो सभासदज्यूहरूको यतातिर नजर गइदिएको भए हाम्रो जाजरकोट जिल्ला अलिक केही फस्टाउँथ्यो कि भन्ने मेरो धारणा छ एउटा। अरू त अरू के भन्ने हो, ओझेलमा पर्न नदिनुको लागि हाम्रो सभासदज्यूहरूले कुनै पहल चालिदिएकोमा धेरै राम्रो हुन्थ्यो भन्ने मेरो।
अहिलेको परिस्थितिमा हाम्रो जिल्लालाई विकास निर्माणको विषयमा हेर्दा परिवर्तन, राजनीतिक परिवर्तन त अनुभूत गरेकै कुरा हो, भएकै कुरा हो, तर त्यतिमै मात्रै सीमित भयो क्या। यो पछाडि परेको जिल्ला हिजोको अवस्थामा पनि यो पछाडि नै थियो। अब नयाँ राजनीतिक परिस्थिति अनुसार, नयाँ राजनीतिक परिवर्तन अनुसार अब केही होला जिल्लामा पनि अब भौतिक निर्माणका कुराहरू, जनताले पाउने सेवा सुविधाका कुराहरू अझै चाहिँ सुगम भएर जाला भन्ने चाहिँ हामीले अपेक्षा राखेका थियौँ। तर त्यसो चाहिँ भएको अनुभूत चाहिँ भएको छैन। त्यो मान्न पनि सकिरहेका छैनौँ, किनभने यहाँ जिल्ला स्थित रहेका विकास सम्बद्ध कार्यालयहरू पनि भगाभग विकेन्द्रीकरण भएर चाहिँ अब गाउँतिर पठाइँदैछ, केही अब प्रदेश सदरमुकामतिर चाहिँ अब पठाइँदैछ। अब यसले त यो चाहिँ सदरमुकामलाई झन् एकदमै सेवा सुविधाबाट चाहिँ वञ्चित गराएको जस्तो चाहिँ अनुभूत चाहिँ भइरहेको छ। हरेक सुविधाहरू कठिनाइ भइरहेका छन्, विकास निर्माणहरू अलपत्र परिरहेका छन्। अब यो बुझ्न सकिरहेको चाहिँ विषय छैन। अब यहाँ जिल्लाबाट चाहिँ 7-7 जना चाहिँ नेताले प्रतिनिधित्व गरिरहनु भएको छ। जिल्लामा व्यापक गुनासो बढिरहेको छ। यहाँ चाहिँ अब सडकको विषयलाई हेऱ्यो भने पनि त्यस्तै अस्तव्यस्तता छ। अब चाहिँ स्वास्थ्यको क्षेत्र हेऱ्यो भने पनि साह्रै दयालाग्दो परिस्थितिमा गुर्जिरहेको छ। यहाँ चाहिँ अब कसले अब एउटा जिम्मेवार अब माथि सरकार भन्ने भयो, स्थानीय निकायहरूलाई चाहिँ हामीले अधिकार सम्पन्न बनाइसक्यौँ। सबै कुराहरू अब त्यसको जिम्मेवारीको चाहिँ विषय अब के अरे स्थानीय निकायमा छ। अब स्थानीय निकायहरू अब यहाँ एकदमै अब यो के नयाँ परिस्थिति भएका कारणले हो कि वा चाहिँ अब कि बुझ्नै नसकिने अवस्थामा छ कि उहाँहरूले अब त्यसरी जुन अपेक्षा गरेर चाहिँ परिवर्तन लिएर आएको, जुन अपेक्षा गरे हो त्यस्तो अनुसार चाहिँ स्थानीय निकायहरू पनि चलेको देखिँदैन। सबै जताकतै चाहिँ अब सेवा सुविधा प्रदायक चाहिँ संस्थाहरू, सरकारी निकाय हुन् चाहे संस्थाहरू हुन्, ती पनि अब कस्तो अस्तव्यस्ततामा भएको जस्तो, शिथिल भएको जस्तो भएको छ। यसले गर्दाखेरि जनतामा व्यापक गुनासो बढिरहेको छ। अब सेवा सुविधाहरू पनि अब झन् कठिन भएर गइरहेछ। अर्कोतिर चाहिँ अब सेवा सुविधाका नाउँमा चाहिँ राजस्वहरू चाहिँ एकदमै व्यापक रूपले बढाइएको छ भन्छन्। अब यसले गर्दाखेरि वास्तवमा हामीले अपेक्षा गरेको खासै परिवर्तनको अनुभूत हुन सकिरहेको छैन।
पछिल्लो समयमा आउँदा वास्तवमा हामीले लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था जुन हामीले तिनै तहका निर्वाचन सम्पन्न गरिसकेपछि जनतामा जुन खालको जनअपेक्षाहरू थियो त्यो अनुरूप चाहिँ काम हुन सकिराखेको छैन। अहिले हामीले जाएको सन्दर्भमा हेर्दा त यहाँका विभिन्न सरकारी कार्यालयहरू अहिले चौरदारीमा सुर्खेतमा गइरहेका छन्। यसमा चाहिँ हाम्रा जनप्रतिनिधिहरू वास्तवमा मुखदर्शक भएर बसेको जस्तो हामीले अनुभूति गरिरहेका छौँ। र हामी सबैतिर अहिले वास्तवमा देशभरि जुन खालका सामाजिक सञ्जालहरूमा र अन्य हामी हिँड्दाखेरि गाडीमा अथवा ट्याक्सीहरूमा हिँड्दाखेरि यो विशेष गरेर सरकारको र अहिलेका जनप्रतिनिधिहरूको एकदम व्यापक विरोध जुन ढङ्गले भइरहेको थियो, हिजो जसले तीसौँ हजार चालिसौँ हजार खर्च गरेर चाहिँ यो वाम सरकारले जिताउने ट्याक्सी चालकहरू अहिले हामी पचासौँ हजार खर्च गरेर फेरि हराउन तयार छौँ भन्ने खालको चाहिँ जो मनोविज्ञान आएको छ, यो वास्तवमा यसले पछिल्लो चरणमा कम्युनिस्ट पार्टीको जो अहिलेको सरकार छ यसलाई फेरि सत्तामा पुग्ने कुरामा यो बाधक बन्न सक्छ। र त्यसै गरी हामी अहिले स्वयं पार्टीकै कार्यकर्ताहरूमा पनि यो असन्तुष्टि पैदा भएको छ। हामीले जनप्रतिनिधिहरू काम नगरेको जस्तो अनुभूति गरेका छौँ र अहिले बजारहरू वास्तवमा सुनसान देखिन्छ हिजोको भन्दा। अहिले हामी वास्तवमा यो नेपालको व्यापार घाटाको कुरा गर्ने हो भने अहिले हामी सुनिसक्नु छैन र हामी यो कुनै खालको नयाँ योजनाहरू, नयाँ खालका चाहिँ औद्योगिक विकास, त्यसपछि गएर कृषिका आधुनिक चाहिँ ती चाहिँ जोनहरू सञ्चालन गर्नुपर्ने, पर्यटन प्रवर्धन गर्नुपर्ने, विविध कामहरू गर्नुपर्ने थुप्रै छ। नेपाल धेरै सम्भावना बोकेको देश हो, तर अहिले पनि मान्छेहरूको कमाउने धन्दा, यो काम गर्ने जनताको लागि काम गर्ने भन्दा यो धन्दातिर लागेको जस्तो चाहिँ मैले अनुभूति गरेको छु।
अब यो बजार करिब करिब अब शून्यतिर जान लाग्यो होइन। बजारको यो सङ्घीयताले गर्दाखेरि बजारको सम्पूर्णहरू घट्यो। मुख्य कुरा यहाँ अफिसहरू प्रायः जसो 5-6वटा अफिसहरू डिभिजनहरू बाहिर गए। अब राजनीतिक दलका पहुँचमा भएका नेतृत्व पङ्क्तिले यहाँ राख्न सके धेरै राम्रो हुन्थ्यो र यहाँको सबै सुविधा जनताले बजारको महत्त्व बढ्थ्यो। अब यसमा केही कमजोरी गरे राम्रो हुन्थ्यो।
गर्ने भयो महत्त्व।
यस्तै अब सुन्नमा आएको उद्घाटन भएको अब 50 सय भनेर उद्घाटन भएको हामीले देखेका हौँ क्यार। अहिले यहाँ औषधि पनि नपाएको भनेर बेला बखत जनगुनासो आइराखेको छ। अब यसको व्यवस्थापन अब केन्द्रीय सरकारले गर्ने वा यहाँको स्थानीयको जिम्मा हो। त्यहाँ यहाँ जाजरकोट जिल्ला अन्यलमा र असुविधामा परेका छन्। अब यो त जिम्मेवार पक्षहरूको हातको कुरा हो। अहिलेको यो सङ्घीयतामा कसको जिम्मा हो त? यहाँको स्थानीय नगरपालिकाको जिम्मा हो वा प्रदेशको हो वा त केन्द्रको हो? जसको जिम्मेवारी हो त्यसले छिटो यसको व्यवस्थापन गर्नु पर्यो। मेरो अब भनाइ यस्तै हो, सल्लाह सुझाव यही।